हेलो किसान साथीहरू, नमस्कार। म श्रीपद बढई आज अति नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु, जुन रहेको छ मुङ्को खेती। यो चाहिँ एउटा अति नै महत्त्वपूर्ण दलहन बाली रहेको छ। यसलाई हामी हाम्रो जब यो गेहूँ हार्भेस्ट भइसकेको छ या हामी मस्टर्ड या तोरी सरसो यदि अगेती लगाएका थियौँ भने त्यो हार्भेस्ट पछि यदि हाम्रो खेत त्यस्तै खाली छ, त्यसमा पछि धान रोप्ने हो भने त्यस्तो हजुरको खेत छ भने यो मुङ अवश्य लगाउनुहोस्। यसको धेरै नै महत्त्वपूर्ण फाइदा रहेका छन् र यो अति नै महत्त्वपूर्ण चाहिँ बाली रहेको छ। यसको फर्स्ट फाइदा यो रहेको छ कि जुन यदि तपाईँ त्यस्तै खेत छोडिदिनुहुन्छ त्यसमा जुन न्युट्रिएन्ट लस हुन्छ त्यो लस हुनबाट बचाउँछ र त्यसमा चाहिँ न्युट्रिएन्ट चाहिँ एड गर्ने चाहिँ काम गर्छ। यो चाहिँ दलहनी फसल भएकाले यसमा चाहिँ राइजोबियम जीवाणु जुन हुन्छ त्यो पाउँछन्, जुन त्यसमा रुटमा त्यो नेडुल बनाएर त्यो वायुमण्डलमा रहेको नाइट्रोजनलाई चाहिँ स्थिरीकरण गर्ने चाहिँ काम गर्छ। जुन हामी पछि यसपछि जुन हामी धान खेती गर्छौँ त्यसमा चाहिँ नाइट्रोजनको मात्रा चाहिँ यसले घटाउन काम गर्छ। त्यसपछि अर्को चाहिँ जुन हाम्रो माटोको जुन चाहिँ भुसै हुन्छ, युरोजन हुन्छ, त्यो चाहिँ रोक्नबाट यसले बचाउँछ र साथै यसले हामीलाई अर्को चाहिँ दाल जुन हाम्रो दैनिक खानाको चाहिँ अति महत्त्वपूर्ण भाग रहेको छ त्यस चाहिँ प्रदान गर्छ। हामी लाग्छौँ यहाँ म हजुरलाई देखाउँछु यसमा कसरी यो के के लगाइएको छ र कति लगाउने, कति एरियामा कति बिउ प्रयोग गर्ने, त्यो म सबै चाहिँ विस्तृत रूपमा भन्ने छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो पछाडि यहाँ त्यो सबै नै यो मुङ चाहिँ लगाइसकेछौँ। यो लगभग 15 देखि 20 दिन भइसकेछ यसको यो। र यो पहिला नै खेत खाली थियो, त्यसैले यो पहिला नै हामी लगाइसकेको थिएँ र मलाई थाहा छ यो अब हाम्रोतिर चाहिँ यो धानको गेहूँको चाहिँ कटाई भइरहेको छ, त्यो चाहिँ अब हामी मुङ्को खेती गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो मुङ चाहिँ अहिले 20 दिनको भइसकेछ र यहाँ यो ठुलो एरियामा चाहिँ लगाइएको छ। यो चाहिँ सानो सानो प्लटमा चाहिँ डिभाइड गरिएको छ, जसले गर्दा यसमा सिँचाइ गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ, त्यसैले यसलाई डिभाइड गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो 20 दिनको चाहिँ बिरुवा भइसकेछ मुङको। र यो मुङ जुन छ यो चाहिँ 60 देखि 65 दिनमा चाहिँ यो चाहिँ तयार भइहाल्छ। जुन हामी यदि अहिले लगाउँछौँ भने यो धान रोप्ने चाहिँ समयमा चाहिँ यसलाई हार्भेस्ट गर्न सक्छौँ। यस्तो एउटा कुरा यदि हामी लेट भइहालेछ भने यदि एउटा दुईचोटि मात्रै यसको फल टिप्न सक्यो भने तापनि अति नै महत्त्वपूर्ण हुन्छ, किनकि त्यसपछि यसले हामीले दुईटा फाइदा गरेकै हुन्छ। एउटा नाइट्रोजन जुन हुन्छ त्यसलाई स्थिरीकरण र त्यसमा माटोमा भएको चाहिँ ब्याक्टेरियालाई चाहिँ यसले सक्रिय बनाउँछ, जुन हाम्रो अर्को बाली हुन्छ त्यस चाहिँ अति नै एकदमै राम्रो हुन्छ। यो चाहिँ हामी यसमा लाइन सोइङ गरिएको छ, तपाईँ यसलाई ब्रोडकास्ट पनि गर्न सक्नुहुन्छ। ब्रोडकास्ट चाहिँ गर्दाखेरि त्यसमा चाहिँ विड म्यानेजमेन्ट अलि चाहिँ झल्झिटिलो हुन्छ, त्यसैले यहाँ लाइन सोइङ गरिएको छ। यसमा चाहिँ यो मेन इरिगेसन च्यानल रहेको छ, जुन कुलो रहेको छ मेन पानी लाउने, यो यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ सब इरिगेसन च्यानल रहेका छन्। यो चाहिँ खेती गर्दाखेरि यसलाई हामी राम्रोसँग चाहिँ खेतलाई जोतेर त्यसमा राम्रोसँग चिस्यान भएको हुनुपर्छ र त्यसपछि यसलाई हामी सोइङ गर्न सक्छौँ। यो चाहिँ लगभग 15 देखि 20 दिन भइसकेपछि यसलाई चाहिँ सिँचाइ गर्नुपर्छ र एकचोटि सिँचाइ गरेपछि त्यसमा हामी मोइस्चर जुन लेभल छ त्यो नघटोस् भन्दै हामी हेर्दै त्यसमा सिँचाइ गरिराख्नुपर्छ। र यसमा यदि हामी अलि कम मात्रामा डिएपी र युरिया युज गर्छौँ भने त्यो चाहिँ झन् राम्रो हुन्छ र त्यो चाहिँ हाम्रो अर्को बालीको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। यसको बीज दर चाहिँ रहेको छ 30 केजी प्रति हेक्टेयर, यानि कि एक कट्ठामा 1 केजी को दरले चाहिँ यस हामी युज गर्न सक्छौँ।
यो मुङ खेती जुन रहेको छ यो हाम्रो चाहिँ एडिसनल जस्तै हुन्छ, कुनै कुनै काम एक्स्ट्रामा चाहिँ फाइदा दिने हुन्छ, त्यस्तै यो चाहिँ नै पनि यस्तै त्यस्तै नै रहेको छ। जस्तै हामी बिचमा चाहिँ जुन हाम्रो यो 2 महिना जति जुन अहिले विट हार्भेस्ट भइसकेपछि जुन त्यस्तै हाम्रो खेत खाली हुन्छ, त्यसको चाहिँ हामी सदुपयोग गरेर चाहिँ हामी एक्स्ट्रा उत्पादन चाहिँ लिन सक्छौँ र हाम्रो अर्कोतिर उत्पादन पनि बढ्छ। हाम्रो लागत यसमा त धेरै केही लगाउनु पर्दैन, किनकि यसको सिड मात्रै लाउनु पर्छ र यसमा
हामी 20 20 20 केजीका दरले एनपिके प्रति हेक्टेयर चाहिँ हामी प्रयोग गर्नुपर्छ।
चाहिँ यो दाल जुन दालको हाम्रो आवश्यकता छ त्यसको चाहिँ पूर्ति गर्छ र यसको हामी विभिन्न प्रकार चाहिँ बनाएर चाहिँ खान सक्छौँ। र हामीलाई थाहा छ मार्केटमा चाहिँ मुङ्को दाल, मुङ्को नमकिन चाहिँ अति नै लोकप्रिय रहेको छ। त्यसलाई पनि हामी यसलाई राम्रो उत्पादन गरेर चाहिँ हामी मार्केटमा चाहिँ यसलाई चाहिँ बिक्री वितरण गर्न सक्छौँ। साथै यसले हाम्रो खेतमा चाहिँ जुन उर्वरता छ त्यसलाई चाहिँ बढाउँछ र हामीलाई चाहिँ त्यो फाइदाको साथै हाम्रो अर्को बाली जुन हामी धान खेती गर्छौँ त्यसलाई पनि फाइदा नै गरेको हुन्छ। त्यसैले हामी यो मुङ खेती चाहिँ अवश्य नै गर्नुपर्छ हामी सबैले। यो मुङ खेतीले गर्दा चाहिँ हाम्रो जुन बिना त्यस्तै हाम्रो जुन खेत खाली हुन्छ त्यसको सदुपयोग हुन्छ र हाम्रो जुन भविष्यमा जुन उर्वरता घट्दै गइरहेको छ, समस्या छ र त्यसमा अर्ग्यानिक मात्रा जुन अर्ग्यानिक कन्टेन्ट हाम्रो माटोमा चाहिँ घट्दै गइरहेको छ, यसले चाहिँ त्यो घटनाबाट रोक्छ। यसको जुन हरियो हामी यसको फल टिपेर यदि पानीको राम्रो व्यवस्था छ भने हामी पछि यसलाई चाहिँ त्यसमा खेतमा चाहिँ जोतेर पानी भरेर चाहिँ यसलाई हरियो मलको रूपमा चाहिँ यसलाई युज गर्न सक्छौँ। साथै यो अर्कोतिर हरियो मलको रूपमा चाहिँ युज गर्न सक्छौँ। यसको अति नै महत्त्वपूर्ण रहेको छ। यसको फाइदा चाहिँ भनेर सक्दै सक्दैन। र यो चाहिँ यदि कुनै ठाउँमा कम पानी छ भने त्यस्तो खेतमा चाहिँ यसलाई लगाउन सक्छौँ र यसलाई टाइम टाइममा अलि मात्रै पानी दिनुपर्छ। म किसान साथीभाइहरूले यही भन्न चाहन्छु कि यदि तपाईँको खेत अहिले धान यो गेहूँ काटेपछि धान रोप्नसम्म चाहिँ बिचमा जुन यदि ग्याप छोड्नुहुन्छ भने अर्को कुनै बाली लिनुहुन्न चाहिँ त्यसमा मुङ अवश्य नै लगाउनुहोस्। साथै यसको धेरै भेराइटीहरू चाहिँ मार्केटमा उपलब्ध छन्। हजुर आफ्नो नजिकको एग्रोभेटमा गएर चाहिँ यसलाई विभिन्न बाली चाहिँ लिन जुन जुन भेराइटी उपलब्ध छ हजुरको एरिया अनुसार त्यो चाहिँ लिन सक्नुहुन्छ र त्यसलाई नै लगाउनु। यसको चाहिँ भेराइटी चाहिँ 3-4वटा जुन म जुन युनिभर्सिटीमा पढिरहेछु, बनारस हिन्दू युनिभर्सिटी, त्यसबाट पनि लगभग 2-3वटा भेराइटी राम्रो रहेका छन्। मालवीय 57, 13 र 14 यो भेराइटी पनि तपाईँहरू लगाउन सक्नुहुन्छ। साथै अर्को भेराइटी पनि रहेका छन् जुन हाम्रो नेपाल सरकारबाट सिफारिस गरिएका छन्, त्यो भेराइटी
ती भेराइटी रहेका छन् पूसा बैशाखी, कल्याण, प्रतीक्षा र प्रतिज्ञा।
साथै यो चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सिँचाइ जुन म भनेको थिएँ जुन मेन च्यानल छ त्यसमा सब च्यानल जुन यो सिँचाइ गर्दा चाहिँ एकदमै यहाँ हेर्न सक्नुहुन्छ त्यो मेन च्यानलबाट पानी आइरहेछ र सब च्यानलबाट हुँदै सबै जुन यो क्यारी थियो त्यो सबैमा चाहिँ पानी गइरहेछ। यो चाहिँ यसरी यसमा धेरै पानी लगाउनु पर्दैन, एकचोटि जब 20 दिन भएपछि त्यसलाई सिँचाइ गर्ने अनि टाइम टाइममा खेतको कन्डिसन हेरेर त्यसमा मोइस्चर लेभल कति छ भन्दै त्यसमा सिँचाइ गरिराख्नुपर्छ। यो मुङको चाहिँ यो जुन फल जब टिप्न लायक तयार हुन्छ हार्भेस्ट गर्न, यो चाहिँ एकैचोटि सबै फल चाहिँ परिपक्व हुँदैन। त्यसैले यसलाई चाहिँ टाइम टाइममा हेरेर जुन फल तयार भइहालेछ हार्भेस्ट गर्नको लागि त्यसलाई चाहिँ एउटा एउटा फललाई चाहिँ टिप्नु पर्ने हुन्छ। त्यसैले यदि लास्टमा 2-3 चोटि टिपिसक्नु भएछ र लास्टमा टिप्न भ्याउनु भएन र हजुरले चाहिँ धान अब रोप्नुपर्छ भने त्यसलाई खेतमा मिलाइदिनुपर्छ, जसले गर्दा हरियो मलको रूपमा यसको सदुपयोग हुन्छ। साथै यसको मैले धेरै नै फाइदा बताएँ। यो मलाई आशा छ तपाईँहरू यो भिडियो हेरेपछि यदि तपाईँको खेत त्यस्तै खाली हुन्छ भने केही लगाउनुहुन्न भने यो मुङ अवश्य नै लगाउनुहुन्छ भन्ने आशा लिएको छु।
किसान साथीहरू, म यहाँ मुङको कति बिउ कति एरियामा लगाउने र यसको के के फाइदा रहेका छन् भन्ने विषयमा तपाईहरूलाई म जानकारी दिएँ। मलाई आशा छ यो भिडियो तपाईहरूलाई अवश्य नै राम्रो लाग्यो होला र आशा छ यो भिडियो तपाईहरू सबै किसान साथीहरूलाई अवश्य नै सेयर गर्नुहुन्छ र मुङको बारेमा सबै साथीहरूलाई अवश्य नै भन्नुहुन्छ। र मलाई आशा छ यो भिडियो जुन साथीहरू अथवा किसान साथीहरू हेर्नुभएछ त्यो आफ्नो खेतमा अवश्य नै मुङ लगाउनुहुन्छ र जुन हाम्रो दालको आवश्यकता छ त्यो चाहिँ पूर्ति गर्नमा सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। भन्ने यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्, जुन म अर्को भिडियोमा त्यो कुरा चाहिँ अवश्य नै समावेश गर्नेछु र तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। धन्यवाद।